तिम्रा बाउका हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर। तिम्रो बाउको हिम्मत छ भने शब्द नराम्रो हो त, छोराको हिम्मत त सक्दैन, बाउको हिम्मत छ भने गर भन्नु पर्यो नि त। यो नराम्रो शब्द हो त। केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने समातेर देख। यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश बस्नेत जिउँदैछ भने त अस्ति भइसक्यो त फेरि।
हो, सत्य कुरा हो, यिनीहरूको बाउको हिम्मत छैन पक्कै पनि, र भन्न पनि यसरी नै पर्छ। यो महेश ब्रोको कुरामा म एकदम सहमत छु, यिनीहरूको बाउको हिम्मत छैन। यो कुरा अहिले नेपाली जनतालाई पनि महसुस भइसकेको कुरा हो है, यिनीहरूको बाउको हिम्मत चाहिँ छैन। सुशीला कार्की अहिलेको प्रधानमन्त्री चाह्यो भने 5 दिनमा भ्रष्टाचारलाई एक एक गरेर थुन्न सकिन्छ भन्ने अहिले आफै प्रधानमन्त्री भएको महिना दिन पुग्न लागिसक्यो। अब यस्तो भन्न बेर लाग्दैन कि नेपालमा भ्रष्टाचारी नै छैन, मैले भेटिनँ भ्रष्टाचारी भन्न पनि बेर लाग्दैन। त्यही भएर सुशीला कार्कीको बाउको हिम्मत पनि नरहेछ, गृहमन्त्रीको बाउको हिम्मत पनि नरहेछ, बालेनको बाउको हिम्मत पनि नरहेछ है। यत्रो दिन भइसक्दाखेरि अब जेन्जीका भाइहरूलाई त के भन्नु, बरु जेन्जीलाई लिडरसिप गर्ने केही ती व्यक्तिहरूको बाउको हिम्मत पनि नरहेछ भन्नु पर्यो। यो सत्य कुरा हो महेश ब्रोको। तर नेपालमा एउटै मात्रै छ बाउको होइन छोरामै हिम्मत भएको, जुन एकजना जेलमा छ रवि लामिछाने। कुनै समय त्यो प्रधानमन्त्रीको कुर्सीमा यदि रवि लामिछाने होस् र त्यति बेला महेश ब्रोलाई यो च्यालेन्ज गर्ने समय पनि नहोला, म कहाँ छु भन्ने कुरा बल्ल महसुस होला है त।